अब जाम भएन हो। ल यो चाहिँ ग्वार्को रोड।
डाक्टरले गर्ने काम डाक्टरले गरिरहेको छ।
हजुर
आफ्नो आफन्तहरूले हैन स्वेच्छाले आर्थिक सहयोग।
हजुर हजुर। ल दाजु, हिजो अस्तिको भन्दा अलिकति यस्तो अलिकति राम्रो भएको महसुस गर्नुभएको छ नि होइन? ल आउनु। प्यालेटिभ सपोर्ट वार्डमा छौँ हामी। यो चेलीहरू। हेलो दर्शक, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम सन्चै रहनु, आराम सन्चै रहनु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। अन्त अब हाम्रो दैनिकी त हजुरहरूलाई लगभग थाहा नै छ भने हाम्रो जेठा दाजु, मेरो जेठा दाजु हुनुहुन्छ खगेन राई र हाम्रो दैनिकी त प्रायः जसो तपाईँलाई थाहा नै छ। आज हाम्रो चाहिँ यात्रा हुँदैछ, फेरि हामी त जाने।
हस्पिटल आउने जाने, हस्पिटल आउने जाने।
हजुर, त्यो माइला दाईको रिकभरको लागि चाहिँ हामी एकदम दौडधुप गरिरहेछौँ, तपाईँले देखिरहनु भएको छ। दाजु, अब तपाईँको 21 दिनको त सकेर फेरि एक हप्ता एक्सटेन्ड गर्नुभएको छ छुट्टी। अब बसाइ कस्तो हुँदैछ, के हुँदैछ अलिकति?
बसाइ त्यति सुखमय रहेन कान्छा, बसाइ चाहिँ एकदमै दुःखमय नै रह्यो, अलिकता तकलिफ नै रह्यो।
हजुर दाजु, हजुर हजुर,
ज्यानले भन्दा कि यहाँको वेदरहरूले साथ दिएन, खानापिनाले साथ दिएन, अलिक बिरामी भयो।
एकदम एकदम, हजुर हजुर हजुर
बिरामीलाई भाइलाई अब माइलालाई भेट्न आएको, तर म पनि अलिअलि बिरामी परेँ।
हजुर, तपाईँ पनि पर्नुभयो।
तर त्यस्तो नराम्रो त केही भएन, हल्का दुख्ने डायरिया त्यस्तो मात्रै हो।
हजुर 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 दाजु,
अरू अन्य कुरा त माइला अब छिटो निको भयो भने सबैभन्दा ठुलो कुरो त्यही नै मेरो उपलब्धि हुन्थ्यो। तर अलिकता भने जस्तो भएन।
हजुर हजुर
घरमा ल्याएपछि एकदम खुसी थियौँ हामी सबै, माइला पनि आफै पनि एकदमै उत्साहित थियो।
हजुर
तर अभाग्यवश हामीले अलिकता नेग्लिजेन्ट गऱ्यौँ होला। आफ्नो आफन्तहरू थुप्रै हेर्न आउनुभयो, उहाँहरूले अब मायाले भाइकै छेउमा गएर बसेर भाइसँग राम्रो कुरा गरिकन गर्दाखेरि
हजुर
अपत्यारिलो तरिकाले इन्फेक्सन भएछ।
हजुर
इन्फेक्सन भएपछि त्यसले चाहिँ मान्छेलाई एकदमै चाँडो शिथिल कमजोरी बनाउँदो रहेछ।
हजुर
त्यही भएर माइलालाई इमर्जेन्सीमा हामीले आइसियुमा लानु पर्ने अवस्था आयो।
हजुर
अहिले अब आज पाँचौँ दिन हो, आजै एनदर 5 दिन त्यहीँ हस्पिटलमा बस्नुपर्नेछ। अनि आइसियुबाट त निकालिसक्यौँ, वार्डमा छ।
हजुर
अहिलेको अवस्था राम्रै भएको छ, मात्रै के भनेदेखि अझै लामो चाहिँ बस्नुपर्ने अवस्था छ।
हजुर हजुर
आशा छ यो चाहिँ लास्ट बसाइ हुनेछ। त्यहाँ चाहिँ के अरे किमो दिने, घर ल्याउने, अनि फेरि किमो लिनु अथवा दिनु जाँदाखेरि मात्रै हस्पिटल गइन्छ भन्ने आशा गरेको छु।
भन्ने हामीलाई पनि। हजुर हजुर हजुर
अब हाम्रो पुकार त्यही हो सबै हाम्रो देवी देवताहरूलाई, अनि हाम्रो तर्फ गर्ने हामीले गरिरहेको छौँ।
हजुर हजुर
डक्टरले गर्ने काम डक्टरले गरिरहेको छ।
हजुर
आफ्नो आफन्तहरूले होइन स्वेच्छाले आर्थिक सहयोग ठुलो गर्नुभएको थियो, गर्नुभएको छ।
हजुर हजुर हजुर।
उहाँहरूप्रति हामी एकदमै आभारी छौँ।
र यही भिडियोबाट हजुरहरूलाई भन्न चाहन्छु कि जसले हामीलाई चाहिँ स्वेच्छाले चाहिँ अब एउटा माइला दाजुको लागि चाहिँ माया गरेर आशीर्वाद स्वरूप दिनु सहयोग गर्नुभएको छ, त्यो हामी चाँडै नै तपाईँहरूलाई यसो आशीर्वाद स्वरूप अथवा हामीले पनि एउटा धन्यवाद स्वरूप हामीले तपाईँहरूलाई देखाउनेछौँ। त्यसमा सबैले अब कतिलाई गलत लाग्छ भने त्यसको लागि माफी चाहन्छौँ, त्यो हामी देखाउँदैछौँ है त तपाईँहरूलाई। र तपाईँहरूको आशीर्वाद कामनाले गर्दा हाम्रो माइला दाजु एकदम चाँडै रिकभर हुनेछ भन्नेमा हामी सम्पूर्ण परिवार सबै एकदम ढुक्क छौँ। सधैँभरि यसरी माया गरिराख्नु होला। हाम्रो दाजु अब उहाँदेखि आफ्नो ड्युटी छोडेर पनि आइदिनु भयो, आउनु भएको छ माइला दाजुको लागि भनेर विशेष उहाँले थोरै आफ्नो लागि पनि हेल्थमा अलिकति समस्या भोग्नु पर्यो। यस्तै हो जिन्दगी भनेको, एक मुठी सास रहन्जेलसम्म अगाडि आइपर्ने समस्याहरूलाई चाहिँ अँगालेर स्वीकारेर त्यसलाई लड्नु बाहेक अर्को उपाय पनि हुँदैन। त्यही भएर त्यही अनुसार चाहिँ हामी अघि बढ्दैछौँ। दुःखपछि सुख आउँछ भन्छ, पक्कै सुखको पर्खाइमा छौँ हामी। हेर्दै गर्नु भिडियो, हामी उताको भिडियोहरू बनाउँछौँ है दाजु, है त।
ल यही चोकमा म पक्रा खाएँ साथी हो,
दाजु अस्ति यहाँ रेड लाइटमा
पक्रा रेड लाइटमा गाडी कुदाइएछ, अनि जताततै,
पढ्नुभयो अनि क्लास चाहिँ यही ट्राफिक अफिसमा दिनुभयो है।
अनि यही अगाडि फेरि क्लास लियो 1 घन्टा, 500 पनि तिर्यो जरिमाना।
हजुर हजुर,
फेरि युकेको लाइसेन्सले हुँदैन भन्यो, त्यो 2000 फाइन तिर्यो।
हुँदैन भनिदियो होइन फेरि।
अनि फेरि पक्रियो भने आज मलाई 2000 तिराउँछ, मलाई थाहा छ, तर म अटेरी भएर कुदाइरहेको छु युकेको लाइसेन्सले।
त्यो केही छैन, ठिक छ।
त्यही छ,
अब गल्ती गर्नु हुँदैन, गल्ती नगर्सम्म केही हुँदैन।
गल्ती नगरेसम्म चाहिँ केही नहुँदैछ, गल्ती गऱ्यो भने चाहिँ उनीहरूले लाइसेन्स खोजिहाल्छ, लाइसेन्स खोजेपछि युकेको लाइसेन्सले चाहिँ हुँदैन सर भन्छ।
गल्ती भन्छ अनि
खोइ अब उमा नियममा हेऱ्यो होइन,
अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर यिनीहरूले चाहिँ अस्ति भन्यो नि त हजुरले, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भने।
तर अब नेपालको लाइसेन्सले युकेमा गएर 1 वर्ष टुरिस्टले जति पनि कुदाउनु पर्छ त होइन, भनेपछि हामीले चाहिँ उताबाटको होइन अथवा युकेको लाइसेन्स यहाँ चाहिँ किन नदिएको, त्यो चाहिँ अचम्म लाग्छ।
हजुर हजुर
तर यिनीहरूको उमा चाहिँ गुगलमा चाहिँ छ हुन्छ भन्छ, तर यिनीहरूले फेरि पुलिसले दिएन, खै यो इन्टरनेसनल लाइसेन्स हुनुपर्छ भन्छ।
त्यही त दिएन। अब यसको यिनीहरूको नियम कानुन के हो हामीलाई अलिकति बुझ्नै गाह्रो भयो।
ठिकै छ, नेक्स्ट टाइम चाहिँ इन्टरनेसनल लाइसेन्सै बनाएर आउनुपर्ने अवस्था आयो।
हजुर
2000 फाइन त अहिले त जताततै तिरिहाल्दैछ, अलिक के के गऱ्यो भने अब तिराउनु पनि पर्छ।
हो त,
फेरि मान्छे अटेरी नै छ, नेपालको मान्छे यति अटेरी छ, यति अटेरी, गाडी कुदाइ यहाँ साह्रै रफ छ,
यो त तिराउँदा तिराउँदै त मान्छेहरू अझै पनि अटेरी छ, तिर्दै नतिर्ने भन्दा के गर्छ होला है।
अटेरी छ। त्यही त
अहिले चाहिँ हामी यो हात्तीबान नजिक यो स्केप अपार्टमेन्ट नजिक छौँ हामी। मैले पनि यहाँ काम गरेँ, झन् एक महिना काम गरेँ।
यो अपार्टमेन्टमा
हजुर, एल्मुनियम लगाएको, भेनाले किचनको, मैले एल्मुनियमको यो काम गरेँ।
ए
जस्ट दामी छ। अनि यहाँबाट अब हामी चाहिँ अलिक थोरै मास्तिर लाग्ने हरिसिद्धि नेपाल क्यान्सर हस्पिटल पुग्नेछौँ।
हाम्रो किराँतीहरूको यहीँभित्र जग्गा।
हजुर, यो पुरै डाँडा छ नि, यो सबै हाम्रो यो जङ्गलदेखि पर जङ्गलसम्म सबै यहाँ।
ए सरकारले दिएको हो नि त होइन यो?
हजुर, पुरै सरकारले दिएको। अनि हाम्रो साकेला थान यहाँ तल छ, साकेला थान चाहिँ त्यहाँ दामी छ।
ए
पस्नु भएको छैन हजुर माथि?
पसेको छैन,
ल पस्नु पर्ने भयो, साह्रै राम्रो छ त।
एक दिन बस्नु
ल अहिले चाहिँ हामी यहाँ हरिसिद्धि क्यान्सर हस्पिटल सक्क पसिसक्यौँ है त। यहाँ माथि देख्न सक्नुहुन्छ क्यान्सर हस्पिटल, नेपाल क्यान्सर हस्पिटल, यो हस्पिटल हो। यहाँबाट हामी भित्र पस्यौँ, पस्दैछौँ। यही हो है गेट नेपाल क्यान्सर हस्पिटलको। आउने इच्छा त कहाँ हुन्छ र हस्पिटल, बाध्यता पर्छ है, परेपछि के गर्नु। अनि बरु पार्किङ चाहिँ यता चाहिँ स्टाफको हो, स्कुटरको, यो माथि चाहिँ हाम्रो पब्लिकको हो भने यो बार्दै पनि रहेछ। यता चाहिँ फेरि कारको।
जस पार्किङ स्पेस चाहिँ प्रायः गरेर यहाँ इनफै रहेछ, तर कहिले कहिले निकै नै धेरै मान्छे
हजुर, उता चाहिँ अलिक टाइट लाग्ने है,
टाइट हुँदैछ निकै। आज हेरौँ कतिको छ, आशा छ हामीले स्पेस पाउनेछौँ।
पाइन्छ होला।
आयो गाडी
कारै कार, कारै कार। यहाँ चाहिँ हाम्रो पार्किङ गरिन्छ है त।
ल यो चाहिँ दिपाल गाडी चाइनिज हो, यता टोयटा रहेछ। तर यता हेर्छ गाडी, यता है, यता हेऱ्यो बिवाइडी, यता हेऱ्यो बिवाइडी, बिवाइडीले मार्केट लिएको रहेछ निकै नै। के आयो त? अनि नेपालमा एमजीले पनि खाएको रहेछ है, एमजी तिनीहरू ठिकै छैन तिनीहरू त।
स्विफ्ट पनि महँगै हो।
ल तिनीहरू चाहिँ राम्रो। जस नेपालमा बिवाइडीले निकै मार्केट लिएको रहेछ चाइनिज कारले। दिपाल अर्को एउटा कार छ, त्यो खतरा जस्तो लाग्यो, खतरा खतरा छ जस।
बिवाइडी र ऊ कुन चाहिँ महँगो हो त्यो हाम्रो दाजु भेनाको क्रेटा
क्रेटा महँगो होला अहिले त, हो नि त, तर
बजार खाएको चाहिँ बिवाइडीले।
बिवाइडी चाहिँ तर एकदम अहिले चलेको सस्तोमा बनेको इलेक्ट्रिक कार।
ए युकेतिर नि युज गर्छ। ग्रेनी छ, ग्रेनी हस्पिटल चाहिँ एकदम दामी छ ठाउँ चाहिँ, र सजावट पनि राम्रो छ हस्पिटलहरू। यो भवनमा चाहिँ हामी बसेको छौँ है त। यता पहिले चाहिँ यता बसेको हो।
ल यो चाहिँ इन्ट्रेन्स हो भनेदेखि, अनि यता चाहिँ यो चाहिँ यसको मेन बिल्डिङहरू हो, बिल्डिङ ए र बी रहेछ। ल यस्तै छ यहाँको दृश्यहरू।
अब हामी यो लिफ्ट
त्यसको ऊ चाहिँ राम्रो हुनुपर्छ, त्यो के भन्छ
जुन टाउको
टाउको चाहिँ राम्रो छ।
सुपर फास्ट भनेको त टाउको राम्रै हो नि त।
त्यही राम्रो, त्यो टाउकोबाट चाहिँ राम्रो, त्यसले चाहिँ धेरै बिजुली फाल्नु सक्नु पऱ्यो नि त इलेक्ट्रिक, र तार पनि त्यो त्यतिकै राम्रो हुन्छ फेरि।
ए हजुर हजुर। ल तिनमा जाँदैछ, 3 नम्बरमा आइपुग्यो है त। ल हिँड्नु दाजु, 3 नम्बरमा आइपुग्यो। ल हाम्रो वार्ड चाहिँ यही है, प्यालेटिभ सपोर्ट वार्डमा छौँ हाम्रो। चेलीहरू यता छ। हाम्रो चाहिँ 371 बेड नम्बर 371। ए मास्क त्यहाँ छुक्का ल्याउनै बिर्सेछु कस्तो। ए सुति जानुभएको छ। ल हामी आइपुग्यो। अन्त दाजु यतै हुनुहुन्छ। मास्कहरू लगाउँछ है त हामी।
ल दाजु, हिजो अस्तिको भन्दा अलिकति कस्तो अलिकति राम्रो भएको महसुस गर्नुभएको छ नि होइन? हामी पनि महसुस गरेको छौँ, राम्रै भएको छ। यस्तै हुँदै जाओस्। अलिक दाजुलाई अलिक फेरि मुखको घाउ आएर अलिकति सताएर छ, यो मलम दिएको छ, ठिक हुन्छ, टेन्सन नलिनुहोस् है।
दाजुभाइको साथ सपोर्ट सधैँभरि रहिरहन्छ।
1 hour later.
अहिले चाहिँ म फेरि भाउजूलाई घर पुऱ्याउनु जाँदैछु, किनभने बिचरा लगातार 3 दिन भइसक्यो यहाँ बसेको। घरमा पुऱ्याएर उहाँ फ्रेस भएर बेलुका भरे 5-6 बजीतिर आउनुहुन्छ। अब राति चाहिँ फेरि उहाँ नै बस्नुपर्छ नि त। दाइलाई यसो मालिसहरू पनि गर्नु सजिलो होइन, दाइलाई पनि अप्ठ्यारो नलाग्ने, दाइलाई अप्ठ्यारो के अरे अराउनु सजिलो हुने, त्यही भएर भाउजू बस्नुहुन्छ। हामी दिउँसो बस्छौँ। म अहिले उहाँलाई चाहिँ नुहाइधुवाइको लागि घर लिएर जाँदैछु है त, हेर्नु होला। ल आउनु, ल जाउँ है त। पैसा सक्यो अब।
1 hour later.
ल कान्ता पनि आइपुग्यो, अब जाउँ हामी।
छोरी मान्छे ल्याउनु बढी टाइम लाग्यो।
के बोक्यो?
यो दाइलाई खोले के के भन्दै नानाले।
ए ल, ट्रेनिङ त सकिएको नि तिम्रो होइन?
भएन नि दाइ ट्रेनिङ।
अझै गर्दैछौ?
अब आएको छ दुईवटा हप्ता
अँ
अझै 4 दिन जस्तो हुन्छ होला।
ए हजुर रहेछ त है, टन्नै भयो।
गाडी ल्याएको थियो, पेमेन्ट गराएर 3 दिन थियो, 50 जना हुनु पुगेन।
ए पास भयो नि।
हजुर,
ए ल ल
पास गरेर पेमेन्टको कुरा गर्नुपर्छ।
पऱ्यो पऱ्यो, त्यो त गर्नुपर्छ। ओहो गाडी चल्नु थालेछ, गाडी चल्नु थालेछ क्या के। यो चाहिँ हाम्रो ग्वार्कोको ओभरपासबाट चाहिँ मान्छे हिँड्नु थालेछ। म तपाईँहरूलाई देखाउँदैछु है त। माथिल्लोबाट गयो बाटो गइन्छ, त्यही भएर जाम भएन छ आज, छैन जाम। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ उद्घाटन गरेको, आज सुचारू भएछ, खुसी लाग्यो। जय चन्द्र सूर्य। हजुर तलबाट हुन्छ जाम हुन्थ्यो नि त, अब जाम भएन हो। ल यो चाहिँ ग्वार्कोको ओभरपासबाट चाहिँ हामी जाँदैछौँ। ल हेर्नुहोस्, विदेशी बराबरको पुल त देखियो है। वाउ दामी, ओभर दामी। अब यहाँ टिकटक बनाउने र फेरि रिल बनाउने मान्छे थोरै हुँदैन मान्छे यहाँ। अब के ल गजब छ। ओहो यस्तो भएको जाम नहुने धेरै, नत्र यो बेलामा कम्ती जाम हुन्छ त। आमामामा।
हस्पिटल पनि आइपुग्यो। भेना त घरमै हुनुहुन्छ नि? ए म त ठुलै खोज्छु।
ल आइपुग्यो है त हस्पिटल। क्यान्टिन हस्पिटल क्यान्टिन है।